उहाँको नाम अस्मिता राई हो र उहाँ देवदह 10 रूपन्देहीबाट हुनुहुन्छ र उहाँले आफ्नो गवाहीमा लेखाउनु भएको छ। 4 महिनादेखि उहाँलाई दुष्ट आत्माको एट्याक हुन्थ्यो र त्यस कारणले गर्दा उहाँलाई सपनामा उहाँले डोरीहरू देख्ने र त मर्छस् भन्ने आवाज उहाँलाई आउँथ्यो। र जसै म्यान अफ गडले 2081 1 महिना 29 गते उहाँको जीवनको निम्ति म्यान अफ गडले प्रोफेसी गर्नुभयो र हामी हेर्न सक्छौँ हामी त्यस प्रोफेसीलाई।
तपाईँको कानमा एउटा आवाज आउँछ, तेरो मृत्यु हुन्छ, त मर्छस्। परमेश्वर आज यस आवाज तपाईँको कानबाट सदाको लागि फिनिस गर्दै हुनुहुन्छ। परमेश्वर मलाई देखाउँदै हुनुहुन्छ, तपाईँको सपनामा, ड्रिममा या ख्यालमा या दर्शनमा तपाईँको अगाडि एउटा डोरी देखिन्छ। सुसाइडको आत्माले तपाईँलाई त्यो चिज देखाउँछ, एक फन्दा, फाँसीको फन्दा जस्तै एक डोरी देखाउँछ। परमेश्वर मलाई देखाउँदै हुनुहुन्छ, तपाईँ फ्री हुँदै हुनुहुन्छ यस स्पिरिटबाट।
जसै हजुरले अगमबानी गर्नुभएको थियो कि दुष्टात्मक अट्याक जुन सपनामा हुन्छ र हजुरहरूले सपनामा हजुरको अगाडि डोरी अनि विषहरू देख्नुहुन्छ।
सबजना खडा हुनेछौँ, सबजना खडा हुनेछौँ एकछिन।
उहाँ गवाही दिनुहुन्छ परमेश्वरको जन, उहाँको जीवनमा विगत 4 महिनादेखि त्यो दुष्टात्मक अट्याक हुन्छ, जसको कारणले गर्दाखेरि उहाँलाई सुसाइडियल थटहरू आउने गर्छ परमेश्वरको जन।
कहाँबाट आउनुभएको उहाँ?
बडडाँडा।
आज पहिलोचोटि हो?
हजुर।
हो। Thank you Jesus भन्नेछौँ। हे आउट जिजस।
र जसै उहाँ त्यस दिन त्यस मिटिङमा आउनुभयो र उहाँ पनि 4 महिनादेखि उहाँलाई दुष्ट आत्माको अट्याक हुन्थ्यो र सपनामा उहाँले डोरी देख्ने र त मर्छस् भन्ने आवाज उहाँलाई आउँथ्यो। र जब उहाँलाई दुष्ट आत्माको अट्याक हुन्थ्यो उहाँलाई सुसाइडहरू गर्न मन लाग्ने, उहाँको छातीमा दुखाइ हुने र उहाँको सास बढ्ने समस्या हुन्थ्यो। र त्यस दिन जब उहाँ फर्स्ट टाइम उहाँ परमेश्वरमा आउनुभयो, म्यान अफ गडले प्रोफेसी गर्नुभयो, उहाँमाथि लेन प्रार्थना गर्नुभयो, परमेश्वरको सामर्थ्य उहाँको जीवनमा काम गर्नुभयो र उहाँ भन्छ त्यसै दिनबाट उहाँले त्यस दुष्ट आत्माको एट्याकबाट उहाँले पूर्ण रूपले छुटकारा पाउनुभएको छ। अहिले उहाँलाई कुनै सपनामा एट्याक हुँदैन, कुनै उहाँलाई आवाज आउँदैन र उहाँको छातीमा र उहाँको श्वास बढ्ने समस्याबाट उहाँले पूर्ण रूपले निको पाउनुभएको छ। यस अद्भुत छुटकाराको धन्यवाद दिनेछु हाम्रो जीवित परमेश्वरलाई, यस प्रोफेटिक डेलिभरेन्सको लागि धन्यवाद दिनेछु हाम्रो जीवित परमेश्वरलाई। ठुलो तालीको साथमा thank you Jesus भन्दै धन्यवाद येशू भन्दै उचाल्नेछु हाम्रो जीवित येशूको उच्च नाउँलाई।